हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ। तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको पहिलो अपडेट भिडियो भने मैले हजुरसम्म चाहिँ मुगली पोखरा सडक खण्ड सेक्सन बी यानि कि पश्चिम खण्ड अन्तर्गत रहेको सेतीमा नयाँ बनाउन लागेको सिग्नेचर पुलको अपडेट भिडियो लिएर आएको छु। पहिलो अपडेट किन भन्यो, यसपछि अब दोस्रो अपडेट भिडियो पनि आउनेछ, जुन चाहिँ मुगली पोखरा सडक खण्डको सेक्सन ए र सेक्सन बी समेटेर अपडेट भिडियो आउनेछ, जुन भिडियोमा हामी पश्चिम खण्डमा अब पिच हुने ठाउँ कुन रहेको छ त्यो विषयमा जानकारी गराउनेछ र सँगसँगै पूर्वी खण्डको जुन किसिमको फर्स्ट लेयरको पिच भइसकेको सडक खण्डमा अहिले पिच उप्किएको अवस्था छ, उक्त उप्किएको पिच कुन ठाउँमा रहेको छ हामी त्यो विषय पनि जानकारी गराउनेछौँ। र सँगसँगै अहिले दमौली बजारमा धमाधम निर्माणको कामहरू भइरहेको छ, यो विषयमा हामीहरू हेर्नेछौँ र सँगसँगै हजुरले योभन्दा अगाडि गर्नुभएको कमेन्टको रिप्लाई पनि आज हामी दिने प्रयास गर्नेछौँ। र अहिले पनि हामी टावर टूमा छौँ, जुन चाहिँ सेती नदीमा बनाउन लागेको नयाँ सिग्नेचर पुलको। र अब भने हामी टावर थ्रीमा जानेछौँ र त्यसपछि यो टावर टूको माथिबाट पनि दृश्य हेर्नेछौँ। आजको भिडियो एकदमै अनकट हुनेछ, जस्ताको तस्तै हजुरलाई बुझ्न सजिलो होस् भनेर कति पनि कट नगरिकन आजको भिडियो मैले बनाउने कोसिस गरिरहेको छु। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला, कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले पनि हामी पोखरा बसपार्कतर्फको सेती पुलमा छौँ। भर्खरै हामीले टावर टू हेऱ्यौँ र अब भने हामी टावर थ्रीतर्फ गइरहेको अवस्था छ। हामी टावर टू फेरि माथिबाट पनि पुल माथिबाट पनि देखाउने कोसिस गर्नेछौँ र अहिले पनि हामी टावर थ्रीतर्फ गइरहेको अवस्था छ। र टावर टूमा जुन हिसाबले योभन्दा अगाडिको अपडेट भिडियोमा जस्तो अवस्थामा हेरेको थियो त्यस्तै नै अवस्थामा रहेको छ, त्यसै गरी टावर थ्रीको अवस्था पनि उस्तै नै रहेको छ। र त्यसै गरी अहिले विशेष गरेर निर्माण कम्पनीले भने टावर फोरलाई प्राथमिकता राखेर अहिले काम गरेको हुनपर्छ। टावर टूको ठ्याक्कै अगाडिपट्टि जुन चाहिँ पोखरा रङ्गशाला रहेको छ, जुन साइडमा चाहिँ पहिलो पटक टावर वान निर्माण गरेको थियो, सुरुवात त्यहाँदेखि भएको थियो यस निर्माण कम्पनीले। त्यसपछि टावर टू निर्माण गर्यो, त्यसपछि अहिले हामी अगाडि देखिरहेका छौँ यो भने टावर थ्री हो र यस ठाउँमा पनि अहिले यस्तो अवस्थामा रहेको छ। र अहिले टावर फोरमा भने कति पनि काम भएको छैन, त्यस कारणले गर्दा अहिले निर्माण कम्पनी भने उक्त ठाउँमा गएर अब धमाधम पाइलको काम गरेको हुनपर्ने हो, जुन हामी एकैछिनपछि गएर हेर्नेछौँ। विशेष गरेर उक्त ठाउँमा काम ढिलाइ हुनुको प्रमुख कारण भनेको जग्गा विवादको कारणले गर्दा पनि तपाईँको उक्त ठाउँमा चाहिँ निर्माणको काम ढिलाइ भएको थियो र पनि अझ जुन हिसाबले निर्माण कामहरू सुरु भइरहेको छ यसमा पनि अझै निर्माणको काम सुरु हुँदै जाने र बाँकी जग्गा विवाद पनि कुरा मिलाउँदै जाने हिसाबले अहिले निर्माण कम्पनीले टावर फोरमा काम गरेको भन्ने हामीलाई जानकारी आएको छ। र अहिले यस सिग्नेचर पुलमा जुन किसिमको निर्माण भइरहेको छ, टावर वान, टावर टू, टावर थ्री, यी सबै टावरहरूमा भने पाइलको काम सम्पन्न भएर पनि, पाइल ऱ्याप भएर पनि, अहिले डन्डी आएर पनि अहिले ढलान भइसकेको अवस्था छ भने टावर वान र टावर टूमा भने तपाईँको पम्प कङ्क्रिट पनि भइसकेको अवस्था छ, जुन हामीले दसैँको अपडेट भिडियोमा पनि हेरिसकेको अवस्था छ। र त्यसै गरी अब बाँकी रहेको टावर फोरमा भने अब बल्ल पाइलको काम पनि सुरु भइसकेको अवस्था छ। र अहिले विशेष गरेर टावर फोरमा भने तपाईँको टावर थ्रीमा काम सम्पन्न भइसकेपछि टावर फोरमा काम चाहिँ तत्कालै हुनुपर्ने थियो, तर उक्त टावर फोरमा भने केही समय निर्माणको काम रोकिएको थियो। यसको प्रमुख कारण भनेको जग्गा विवाद थियो, जुन हामीले हजुरलाई जानकारी गराइसकेको अवस्था छ। र अहिले उक्त जग्गाको लगभग आधा भाग पनि अहिले कुरा मिलेको र अहिले त्यही मिलेको जग्गामा अहिले निर्माणको कामहरू धमाधम भएको र बाँकी जग्गाहरू पनि काम गर्दै जाने, मिलाउँदै जाने भन्ने कुरा रहेको छ निर्माण कम्पनीको। अहिले पनि हामी पुरानो सेती पुलमा छौँ। पुरानो सेती पुलबाट हामी अगाडि बढिरहेको अवस्थामा यस पुरानो पुलको दायाँ र बायाँ दुई दुई लेनको नयाँ सिग्नेचर पुल निर्माण हुने हो। त्यसैले अहिले यस पुरानो पुलको दायाँ बायाँ तपाईँको चारवटा टावरहरू निर्माण भइरहेको अवस्था छ र बिचमा तपाईँको कुनै पनि किसिमको पिलर भन्ने हुने छैन यस सिग्नेचर पुलमा, किनभने जुन हिसाबको यस ठाउँमा सेती नदी बगेको छ, सेती नदीको गहिराई निकै नै भएको हुँदा बिच भागबाट पिलर निर्माण गर्न प्राविधिक रूपले उपयुक्त नहुने हुँदा अहिले यस ठाउँमा चारवटा टावरहरू निर्माण गर्न लागि हो।
यस सेती नदीमा नयाँ बन्न लागेको सिग्नेचर पुल भने पुरानो पुलको दायाँ र बायाँ निर्माण हुने हुँदा अहिले पुरानो पुलको दायाँ र बायाँ टोटल चारवटा टावर निर्माण गरिएको छ। बीच भागमा कुनै पनि ठाउँमा पिलर र स्ल्याब राख्न नमिल्ने हुँदा अहिले चाहिँ तपाईँको यस ठाउँमा चारवटा टावर बनाउन लागि जुन टावर चाहिँ 14-14 मिटरको अग्लो हुनेछ र पुललाई भने टावरबाट केबल मार्फत झुन्ड्याउने आकारको देखिने छ, जुन निर्माण भएपछि हामी पक्कै पनि हजुरलाई देखाउनेछौँ। र अहिले भने पुरानो पुलको लेन्थ जति रहेको छ। नयाँ बन्न लागेको सिग्नेचर पुलको लेन्थ पनि 190 मिटर नै हुनेछ। र त्यस्तै गरी पुल भने पुरानो पुलको दायाँ र बायाँ निर्माण हुनेछ। र त्यस्तै गरी 7.5 मिटरको क्यारेज वे समेत 13 मिटरको चौडाइ र त्यस्तै गरी दुवैतर्फ 3-3 मिटरको फुटपाथ पनि रहनेछ। र 190 मिटरको दुवैतर्फको पुललाई भने चारवटा टावर मार्फत केबल मार्फत झुन्ड्याएर निर्माण गरिनेछ, जसलाई सिग्नेचर पुल भनिन्छ। त्यस्तै गरी अहिले जुन हिसाबले मुगलिन पोखरा सडक खण्डलाई दुई भागमा विभाजित गरेर पूर्वी खण्ड र पश्चिम खण्डलाई छुट्टा छुट्टै चाइना कम्पनीले अहिले निर्माण कामहरू गरिरहेको भए पनि पूर्वी खण्ड अन्तर्गत पर्ने दमौली नजिक रहेको माथिको नदीमाथि बन्न लागेको नयाँ 8 डिजाइनको पुल भने नेपाली कन्स्ट्रक्सन अन्न कन्स्ट्रक्सनले निर्माण गरिरहेको छ भने त्यस्तै गरी पश्चिम खण्ड अन्तर्गत पर्ने सेती नदी बन्न लागेको नयाँ सिग्नेचर पुल भन्ने नेपाली कन्स्ट्रक्सन रसुवा कन्स्ट्रक्सनले निर्माणको कामहरू गरिरहेको छ। त्यस्तै गरी जुन हिसाबले यस टावर फोरमा जग्गा विवादको कारणले गर्दाखेरि कामको गति घटेको जस्तो भए पनि अहिले आधा जग्गाको विवाद मिलेको कारणले गर्दा अब कामको गति लिने भन्ने कुरा रहेको छ। त्यसै गरी अब कामको गति लिँदा लिँदै बाँकी विवादित जग्गाको विषयमा पनि कुरा मिल्ने भनेर निर्माण कम्पनीले विश्वास लिएको भनेर जानकारी आएको छ। उहाँहरूको भनाइअनुसार यदि बिना विवादित बिना रोकावट सरासर काम गर्न पाएको खण्डमा उहाँहरूको जुन हिसाबको ठेक्का सम्झौता रहेको छ उक्त सम्झौताभित्रमा काम सकिने भनेर उहाँहरूले भन्नुभएको अवस्था छ। र यसरी नै यस सेती नदीमा बन्न लागेको सिग्नेचर पुलको काम धमाधम हुँदै जाने हो र बिना रोकावट र त्यसै गरी बिना बाधा यसरी अगाडि बढ्दै जाने हो भने निर्माण कम्पनीको दाबी अनुसार 2082 भदौ 21 गतेसम्ममा यो पुल निर्माण सम्पन्न भएर सञ्चालनमा आउने भन्ने निर्माण कम्पनीको विश्वास रहेको छ। किनभने ठेक्का अवधि नै तपाईँको 2082 भदौ 21 गतेसम्म रहेको ठेक्का सम्झौतामा प्रष्ट रूपमा लेखिएको छ। र पुरानो पुलको दायाँ र बायाँ नयाँ पुल निर्माण हुनेछ, जुन चाहिँ तपाईँको सिग्नेचर डिजाइनमा निर्माण गरिनेछ भने तर पुरानो पुल भने यथार्थ रूपमै हुनेछ। र पुरानो पुलको कुरा गर्नुपर्दा चीन सरकारले 2031 सालमा काठमाडौँ पोखरा सडक निर्माण गरेको थियो र त्यसै सडक निर्माण हुँदा ताकै नै यस पुलको पनि निर्माण गरेको थियो। र अहिले यो पुल अलि साँघुरिँदै गइरहेको अवस्था छ, किनभने अहिले सवारी साधनको चाप बढेको कारणले गर्दाखेरि अहिले यो पुल साँघुरिएको अवस्था छ, जसले गर्दा विभिन्न किसिमको दुर्घटनाहरू भइरहेको हामीहरूले सुनिँदै आइरहेको छ, देखिँदै आइरहेको अवस्था छ। अहिले पनि यस पुलमा हजुर देख्न सक्नुहुन्छ, पूर्वतर्फ भने बुद्ध चोकसम्म सवारी साधनको लामो जाम हुने गर्छ भने फेरि पश्चिमतर्फ भने पृथ्वी चोकसम्म नै लामो जाम हुने गर्छ। जुन हजुरले चाहिँ यो सडकमा यात्रा गर्नुभयो भने पक्कै पनि हजुरले देख्न सक्नुहुन्छ, हजुर जाममा पर्न सक्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि अहिले सडक फराकिलोसँगै यस ठाउँमा नयाँ पुल बनाउन लागेको र पुरानो पुल निर्माण भएको 50 वर्षपछि बल्ल अहिले नयाँ पुल निर्माण गर्न थालिएको छ, जुन चाहिँ तपाईँको सेती नदीको पुरानो पुल निर्माण भएको 50 वर्षपछि बल्ल अहिले नयाँ पुल निर्माण गर्न थालिएको छ, जुन चाहिँ तपाईँको सेती नदीको पुरानो पुलको दायाँ र बायाँ गरी 4 लेनको पुल बन्नेछ र पुरानो पुल समेत गरेर अब टोटल चाहिँ तपाईँको 6 लेनको पुल निर्माण हुनेछ। 2053 सालतिर पुरानो पुलको छेउपट्टिको भागमा ध्वजा फाटिएको कारणले गर्दा मर्मत गरेर 2055 सालपछि पुनः सञ्चालनमा ल्याएको थियो। चाइनाले मर्मत गरेको हुनाले सेती पुलमा निर्माण भएर सञ्चालनमा आएको पुरानो पुललाई भने चाइना पुल पनि भन्ने गरिन्छ। हालाकि अहिले भने नेपाली निर्माण कम्पनीले बनाइरहेको छ सिग्नेचर पुल भने, तर पुरानो पुल भने चाइनाले बनाएको कारणले गर्दाखेरि पुरानो पुललाई चाइना पुल पनि भनिन्छ।
र अहिले पनि हामी टावर वानमा छौँ। सेती नदीमा बन्न लागेको नयाँ सिग्नेचर पुलको कामको सुरुवात भन्ने यस टावर वानबाट सुरु भएको थियो र त्यसै गरी हामी दसैँको अगाडिको समयमा जुन हिसाबले यस ठाउँमा अपडेट भिडियो हेरेका थियौँ, उक्त अपडेट भिडियोमा भने हामीले यस ठाउँमा काम गरेको देखेका थियौँ अथवा भनौँ पम्प कङ्क्रिट गरेको देखेका थियौँ। अहिले भने पम्प कङ्क्रिट सम्पन्न भइसकेको अवस्था हामीले हेरेको अवस्था छ र हामी अब टावर वानको अपडेट भिडियो हेरिसकेपछि हामीहरू टावर फोरतर्फ लाग्नेछौँ, जुन चाहिँ अन्तिम टावर रहेको छ। अहिले निर्माण सुरु भइसकेको अवस्था छ र अहिले यस सेती सिग्नेचर पुलको यो अन्तिम टावर चाहिँ निर्माण हुँदै गर्दा अहिले यस सेती नदीमा बन्न लागेको सिग्नेचर पुलको भौतिक प्रगति भने लगभग 40% को हाराहारीमा रहेको भनेर हामीलाई जानकारी आएको छ। योभन्दा अगाडिको अपडेट भिडियोमा हामीले टावर 1, टावर 2, टावर 3मा चाहिँ तपाईँको काम गरेको दृश्यहरू मात्रै राखेका थियौँ भने आज भने मैले हजुरसम्म चाहिँ कति पनि कट नगरिकन टावर 2बाट लगातार हजुरसम्म चाहिँ टावर 3 हुँदै अहिले टावर 1मा र अब भने एकैछिनपछि टावर 4 तर्फ पनि लाग्नेछु, ताकि हजुरलाई चाहिँ बुझ्न सजिलो होस् भनेर कति पनि कट नगरिकन आजको यस अपडेट भिडियो बनाएको अवस्था छ। फेरि पनि नमस्ते अनि धन्यवाद हजुरको आफ्नो अमूल्य समय छुटाएर भिडियो हेरिदिनु भएकोमा, योभन्दा अगाडिको भिडियोहरूमा लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा र हजुरले योभन्दा अगाडि गर्नुभएको केही कमेन्टको रिप्लाई पनि म अब दिन गइरहेको छु। पहिलो कमेन्ट रहेको छ प्रेम गुरुङ सर लेख्नु भएको छ कि मौरी बजारको पानी काट्नुपर्छ नत्र पहिरो खसिराख्छ भनेर उहाँले कमेन्ट गर्नुभएको छ। मौरी बजार भनेको मतलब कुन सडक खण्डको कुरा गर्नुभयो अलिकति स्पष्ट हुने गरी बुझ्ने गरी कमेन्ट लेखिदिनु भएको भएदेखि मलाई उक्त ठाउँमा गएर अपडेट भिडियो बनाउन सजिलो हुने थियो अथवा उहाँहरूसँग सम्बन्धित सरहरूसँग कुरा गर्न सजिलो हुने थियो। कमेन्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद र फेरि पुनः स्पष्ट सहित कमेन्ट गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अर्को कमेन्ट रहेको छ कमल भट्टराई सर लेख्नु भएको छ कि तपाईँ निर्माण कम्पनीले 1A सबै काम गरिसकेपछि अर्को लेनमा बनाएको भएदेखि हिँड्न सजिलो हुने थिए कि भनेर उहाँले प्रश्न सहितको कमेन्ट गर्नुभएको छ भने त्यस्तै गरी अर्को PSC आइडीबाट कमेन्ट गर्नुभएको छ कि जियोग्राफी ब्यारियर भनेर उहाँले रिप्लाई पनि दिनुभएको छ, उहाँलाई रिप्लाईको लागि धेरै धेरै धन्यवाद। वास्तवमा हजुरले भनेको जस्तै मुग्लिन पोखरा सडक खण्ड अहिले 4 लेनमा सडक विस्तार भइरहेको अवस्था छ अथवा 4 लेनमा सडक निर्माण भइरहेको अवस्था छ। अथवा हजुरले भनेको जस्तै अहिले जुन हिसाबले सडक निर्माण भइरहेको छ, कतै 2 लेनमा पिच भएको छ, कतै 4 लेनमा पिच भएको छ र कतै भने कति पनि काम भएको छ। त्यो हुनुभन्दा हजुरको भनेअनुसार मुग्लिनदेखि पोखरासम्म पहिला 2 लेनको सडक पुरै पिच गर्ने, उक्त पिच सडक भइसकेपछि बल्ल अर्को लेनको काम सुरु गर्ने भन्ने हजुरको आशय रहेको छ। जुन आशय भए अनुसार काम हुने भए त पक्कै पनि राम्रो हो, तर त्यो भने सम्भव छैन। किन सम्भव छैन भने जुन हिसाबले अहिले सडक निर्माण हुने हो, पुरानो सडकको दायाँ बायाँ तपाईँको उत्तिकै सडक विस्तार गरेको छ अथवा एकपट्टि साइडमा मात्रै तपाईँको साइड चेपिएको छैन कि दुईतर्फ चाहिँ अहिले सडक चाहिँ फराकिलो बनाएको अवस्था छ। विशेष त मुख्य बजार एरियामा जहाँ चाहिँ घरहरू रहेको छ, उक्त घरहरू भने समयमा नहटाउँदा नभत्काउँदा सडक निर्माणमा ढिलाइ भएको अवस्था छ। अथवा हजुरले भनेको जस्तै अब एकतर्फी 2 लेन मात्रै सडक निर्माण गर्नको लागि तपाईँको एकतर्फी लेनको घरहरू भने भत्काउनै पर्ने हुन्छ, तर उक्त समयमा घर नभत्काउँदा पनि सडक निर्माण प्रभावित भएको अवस्था छ। र त्यसै गरी जुन हिसाबले बिजुलीको खम्बा हुन्छ, बिजुलीको खम्बाहरू पनि जबसम्म घर भत्काएर सारिँदैन तबसम्म नयाँ बिजुलीको खम्बा राख्न मिल्दैन। त्यसै गरी पुरानो बिजुलीको खम्बाहरू पनि निकाल्न मिल्दैन। त्यसै गरी खानेपानीको पाइपहरू छ, उक्त खानेपानीको पाइपहरू पनि व्यवस्थापन गर्न मिल्दैन। यसको मुख्य कारण भनेको बजार क्षेत्रमा पहिलो कुरा त मापदण्डभित्र परेको घरहरू भत्काउन पर्यो। त्यस्तै गरी अर्को रहेको छ पुल एरियामा, जहाँ चाहिँ पुरानो पुलबाट सवारी साधनहरू आउने जाने गरिएको अवस्थामा उक्त ठाउँमा अब नयाँ पुल निर्माण गर्नुपर्ने हुन्छ। उक्त नयाँ पुल निर्माण भइसकेपछि बल्ल नयाँ पुलबाट सवारी साधन आवजातमा सिफ्ट भइसकेपछि बल्ल पुरानो पुललाई मर्मत गर्न मिल्ने हुन्छ। त्यसै गरी अर्को रहेको छ पहाडहरू भएको ठाउँमा, जहाँ चाहिँ सडक फराकिलो बनाउनको लागि पहाड कटान गर्नुपर्ने हुन्छ। उक्त ठाउँमा पनि तपाईँको एकतर्फी लेनमा सडक पिच गर्न सकिँदैन, किनभने त्यहाँ चाहिँ तपाईँको पहाडहरू कटान गर्नुपर्ने हुन्छ, माथिबाट ढुङ्गाहरू झरिराख्ने हुन्छ, जसले गर्दा त्यस्तो ठाउँमा नयाँ पिच सडक बनेको भए पनि माथिबाट झर्ने ढुङ्गा तथा माटोले नयाँ सडकलाई बिगार्ने हुँदा पनि अहिले त्यसरी भनेको जस्तै एकतर्फी रूपमा सडक निर्माण गरिएको हुँदैन। त्यसै गरी अहिले भने हामी टावर 4मा छौँ, जहाँ चाहिँ अहिले पाइलको कामहरू भइरहेको छ। यस ठाउँमा फेरि हजुर फेरि प्रश्न गर्नुहोला अथवा जिज्ञासा होला, यस ठाउँमा पाइल कसरी बन्यो, यहाँ त पुरै समय देखिन्छ भनेर। वास्तवमा पाइल निर्माण भइसकेपछि माटोले पुरिने हुँदा अहिले चाहिँ हामी प्रत्यक्ष रूपमा देख्न नसकेको र टोटल यस ठाउँमा भने पाइल 30वटा निर्माण हुने मध्येमा अब कतिवटा निर्माण भइसकेको छ, कतिवटा निर्माण हुन बाँकी छ, हामीहरू यसको पछिल्लो अपडेटमा उहाँहरूसँग बुझ्नेछौँ। र अहिले खाना खाने समय भएको हुँदा अहिले यस ठाउँमा कर्मचारीहरू भने देखिएको छैन र अहिले यस पुलको भौतिक प्रगति भने लगभग 40% को हाराहारीमा भएको भन्ने हामीहरूलाई जानकारी आएको छ। र हजुरलाई आजको टावर 1, टावर 2, टावर 3, टावर 4 सबै हेरिसकेपछि आजको सेती पुलमा बन्दै गरेको सिग्नेचर पुलको अपडेट भिडियो कस्तो लाग्यो? अब भने हामी यसपछिको दोस्रो अपडेट भिडियोमा आज नै भेट्नेछौँ। तबसम्मको लागि हजुरले गर्नुभएको बाँकी कमेन्टको रिप्लाई भने हामी अर्को अपडेट भिडियोमा दिनेछौँ। र अब भने हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्ट मित्रलाई यो भिडियो सेयर गरिदिनु होला। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउ घन्टी ट्याङ लगाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नु होला। अब भने हामी यसपछिको अर्को दोस्रो अपडेट भिडियोमा भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।